अब हेर्नु त अर्को टपिक के छ हाम्रो, नेपालको भौगोलिक अवस्थिति भन्ने छ। अब यहाँ चाहिँ हामी चाहिँ स्पेसली चाहिँ अक्षांश र देशान्तर। पहिला सुरु अक्षांश भनेको के हो, देशान्तर भनेको के छ है। पहिला सुरु अक्षांश भनेको जान्नु। अक्षांश भनेको के भन्दा भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तर दक्षिण खिचिएका तेस्रो काल्पनिक रेखालाई नै हामी के भन्छौँ, अक्षांश भन्छौँ है। त्योभन्दा पहिले सम्झ्ने फेरि भूमध्य रेखा भनेको के हो भनेर आउँछ होइन। यो भूमध्य रेखा भनेको यो छ नि यो रातो कलरको, त्यसलाई नै हामी के भन्छौँ, भूमध्य रेखा भन्छौँ। यो भनेको पृथ्वीलाई ठिक बिचबाट आधा हुने गरी पृथ्वीको पूर्व पश्चिम दिशातर्फ खिचिएको तेस्रो काल्पनिक रेखालाई हामी के भन्छौँ, भूमध्य रेखा भन्छौँ। के रहेछ भूमध्य रेखा भनेको पृथ्वीलाई, यो पृथ्वी भयो नि, यो सबै हो, पृथ्वीलाई ठिक बिच भागबाट आधा हुने गरी पृथ्वीको पूर्व अनि पश्चिम दिशातर्फ खिचिएका तेस्रो काल्पनिक रेखा। यो चाहिँ यो मैले बनाउँदा चाहिँ यो ड्र बनाउँदा त्यस्तो भएको, तर हाम्रो चाहिँ यस्तो हुन्छ, यो सेपमा हुन्छ यिनीहरू सबै। यो छ नि यो हाम्रो यो अक्षांश रेखाहरू यो यस्तै यो यु आकारमा हुन्छ। यो यहाँ चाहिँ यो चाहिँ मैले यो स्लाइड बनाउँदा चाहिँ नि त्यो कर्भ नआएर चाहिँ मैले सिधा राखेको, यो चाहिँ यस्तो you आकार, you type हुन्छ यो। अनि अर्को रहेको छ अक्षांश छ नि। अक्षांश भनेको चाहिँ के हुन्छ भन्दा पहिला सुरु हामी मेन जान्नुपर्ने भनेको हामी झुक्किने भनेको चाहिँ अक्षांश रेखा कता हुन्छ त नि। जहिले पनि अक्षांश रेखा भनेको उत्तर दक्षिणतर्फ चाहिँ के हुन्छ, अक्षांश रेखाहरू के हुन्छ हाम्रो उत्तर दक्षिण हुन्छ। अनि त्यस्तै गरी अब अर्को छ फेरि यो अब प्रधान मध्याह्न रेखा भनेको के रहेछ भने जस्तै हामीले भूमध्य रेखामा के भनेको थियौँ, पृथ्वीको ठिक बिचबाट आधा हुने गरी पृथ्वीलाई पूर्व र पश्चिम दिशातर्फ खिचिएको तेस्रो काल्पनिक रेखालाई जसरी हामी भूमध्य रेखा भन्छौँ, हामी प्रधान मध्याह्नलाई भनौँ त आफै बनाएर हेर्नु, पृथ्वीलाई ठिक दुई भागमा विभाजन गर्ने गरी उत्तरी ध्रुव यो छ नि, यो भनेको यो के हो, नर्थ पोल अथवा यसलाई हामी के भन्छौँ उत्तर ध्रुव। यो जुन अहिले यो माउस छ नि यो उत्तर ध्रुव अनि यो के यो दक्षिण ध्रुव हो। उत्तर ध्रुव र दक्षिण ध्रुवतर्फ खिचिएका काल्पनिक रेखालाई हामी के भन्छौँ भन्दा चाहिँ देशान्तर भन्छौँ। अब हाम्रो छ देशान्तर रेखाले चाहिँ समय, अनि हाम्रो भूमध्य हाम्रो अक्षांश रेखाले चाहिँ के मापन गर्छ भन्दा दूरी। अक्षांश भन्यो भने दूरी, अनि यो देशान्तर भन्यो भने के रहेछ समय। अनि अर्को भन्थ्यो भने अक्षांश रेखा भनेको हाम्रो जहिले पनि के हुन्छ दक्षिण हुन्छ है। अक्षांश रेखाहरू जहिले पनि के हुन्छ उत्तर दक्षिण भनेको अब नर्थ साउथमा हुन्छ भने देशान्तर रेखा भनेको हाम्रो जहिले पनि केमा हुन्छ पूर्व पश्चिम हुन्छ। अब नेपालको अक्षांश कति छ त नि भन्दा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ। नेपालको अक्षांश कति 26 22 30 27। सबैले सम्झिने कस्तो छ भने चाहिँ हेर्नु है, हामीले एन्सरमा टिक लाउने, यो टिक लाउँदा चाहिँ के भन्छ सुरुमा 26 अनि लास्टमा 27 के, त्यसो लजिक हेर्ने। जस्तै अब यो सम्झिनु सजिलो छ, सम्झिहालेन भने 26 अनि 26 पछि के आउँछ 27 भनेको 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री के 27 मिनट उत्तरी अक्षांशमा छ। त्यस्तै गरी अब हाम्रो देशान्तर छ। हाम्रो देशान्तर भने चाहिँ यो छन् यो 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 ठाडो छ नि, यो ठाडो लाइनलाई चाहिँ हामी के भन्छौँ देशान्तर। देशान्तर अथवा हामीले अर्को भनेको चाहिँ डिसिटी भनेको सम्झिनु त, डिसिटी भनेको डिसिटी है, डिस्टेन्स अनि क्लाइमेट र टेम्परेचर भन्छ कि भूमध्य रेखामा चाहिँ यो छ नि, यो भूमध्य रेखा भनेको डिसिटी डिस्टेन्स क्लाइमेट र टेम्परेचर चाहिँ भूमध्य रेखाले नाप्छ है। भनेको डिस्टेन्स भनेको के दूरी, सी भनेको क्लाइमेट र टी भनेको टेम्परेचर। यो चाहिँ भूमध्य रेखाले नाप्छ। यसलाई हामीले सम्झिने सूत्र चाहिँ कसरी डिसिटी भनेर मैले एउटा सूत्र पनि बनाएको थिएँ, यहाँ चाहिँ मैले लेखिरहन्छु। भनेपछि अब हाम्रो के जान्नु पर्यो भने चाहिँ भौगोलिक अवस्थितिमा दुईवटा कुरा, एउटा अक्षांश अनि देशान्तर। अब यो अक्षांश र देशान्तरको हामीले डिटेलमा चाहिँ हामी विश्वको भूगोलमा पनि त्यहाँनिर आउँछ है। त अहिले सुरुको हाम्रो स्लाइड थियो नि त्यो छिटो बोलेको है म। जुन छ नि यो भूगोल हो, यो भूगोलमै पढ्दाखेरि पनि हामी विश्वको भूगोलमा यो भूगोललाई डिटेलमा पढ्नुपर्छ। हामी यो त्यो भौतिक भूगोल, मानव भूगोल, यो दुइटै स्पेसली आर्थिक भूगोल त म पढाउँदिनँ होइन, मैले पढाउने भनेको यो भौतिक भूगोल र मानव भूगोल हो। भौतिक भूगोल र मानव भूगोल चाहिँ म डिस्क्रिप्सनमा चाहिँ सबै गराउँछु। ल भनेपछि अब यहाँलाई के भयो, अक्षांश भनेको हाम्रो के रहेछ 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27। अक्षांशमा तिनवटा कुरा जान्नु पऱ्यो कि अक्षांशले दूरी नाप्छ, अक्षांश रेखा उत्तर दक्षिण हुन्छन्, अनि नेपालको अक्षांश कति भने 26 डिग्री 22 मिनट उत्तर अक्षांशदेखि 30 डिग्री 27 मिनटसम्म के छ उत्तरी अक्षांशमा रहेको छ। अनि अर्को आउँछ देशान्तर। देशान्तर भनेको चाहिँ के रहेछ प्रध्याह्न मध्याह्न रेखाको पूर्व पश्चिम दिशातर्फ भनेको खिचेको काल्पनिक रेखालाई चाहिँ हामी के भन्छौँ देशान्तर रेखा भन्छौँ। अनि देशान्तर रेखाले चाहिँ के समय नाप्छ अनि पूर्व पश्चिम हुन्छ अनि 80 4 88 12 हुन्छ। अब छ हेर्नु यो नेपालको चार बिन्दु भन्ने छ। यो मैले चाहिँ यहाँ चाहिँ सर्टकटमा लेखाएको छु है। जस्तै यो छ नि यो जस्तै जहाँ पनि पढ्दाखेरि चाहिँ पहिला सुरु चारवटा सम्झिने कि पूर्व पश्चिम उत्तर दक्षिण।
मैले जुन जति स्लाइडमा आउँछु त्यो स्लाइडमा चाहिँ म जुनमा नै पहिले पूर्व, पश्चिम, उत्तर, दक्षिण। अब यहाँ चाहिँ के छ भन्दा चाहिँ झुकिन्छ कि कुन 88 हो, कुन 80 हो, कुन 30 हो, कुन 27 भने नझुकिने चाहिँ पहिले के भन्दा सुरु सिरियलाइज पूर्व, पश्चिम अनि उत्तर अनि के गर्ने दक्षिणमा जानु पर्यो। त त्यसै गरी अब सुरुमा चाहिँ के भन्छ पूर्व, पश्चिम, उत्तर भन्यो नि, अनि पूर्वबाट बढ्दै जान्छ कि पूर्व बढ्छ पश्चिम घट्छ, अनि फेरि उत्तर बढ्छ दक्षिण घट्छ, एउटा बढ्यो एउटा घट्यो, अर्को बढ्यो अर्को घट्यो भनेको चाहिँ है मैले भनेको थिएँ नि देशान्तर रेखा जहिले पनि के हुन्छ, बोल्दै पढ्दै गरौँ न है, कसो हुन्छ त्यो गऱ्यो भने। कसले सुन्ने छ? हेर्नु त अब हाम्रो के छ यो उत्तर, यो पूर्व नि हो। पूर्व भनेको चाहिँ जहिले पूर्व अनि पश्चिम अनि उत्तर। पूर्वमा चाहिँ हाम्रो नेपालको सबैभन्दा पूर्वी बिन्दु भनेको के रहेछ? ओलाङ चुलाङ गोला, ताप्लेजुङको ओलाङ चुलाङ गोला, ओलाङ चुलाङ भन्छ, जुन चाहिँ हाम्रो फक्तालुङमा गाउँपालिकामा पर्छ है। यो फक्तालुङमा गाउँपालिका भनेको नेपालको यस्तो गाउँपालिका जुनले चीन र भारत दुवै देशलाई छुने गाउँपालिका कुन हो भनेर टिप्नु यसो नोट गर्नु त। चीन र भारत दुवै देशलाई छुने गाउँपालिका भनेका नेपालका दुईटा गाउँपालिका मात्रै छन्, कुन कुन हुन् कसैलाई? चीन र भारत दुवै देशलाई छुने गाउँपालिका भनेको हाम्रो दुईटा, एउटा दार्चुलाको ब्यास गाउँपालिका अनि अर्को ताप्लेजुङको चाहिँ फक्तालुङमा गाउँपालिका है। यो दुईटा हुन्छ है। भनेपछि नेपालको सबभन्दा पूर्व बिन्दु भनेको कुन रहेछ? ओलाङचुलाङ गोला है, ताप्लेजुङको ओलाङचुलाङ गोला रहेछ नि। पश्चिम बिन्दु भनेको चाँदनी र दोधारा है, कञ्चनपुरको चाँदनी र दोधारा। अर्को छ महाकाली पालिका, नेपालका नगरपालिकाहरू कुन कुन छन् भन्दा चाँदनी र दोधारा है। अर्को पनि छ एउटा अर्को क्वेसन। त्यस्तै गरी उत्तर छ नि, उत्तरमा के छ? हुम्लाको चाङ्ला भन्ज्याङ अथवा यसलाई भोटिमाल पनि भन्छ है। अन्त फेरि दक्षिणमा के छ? झापाको लोधबारी। अब यो छ नि यो पूर्व, नेपालको पूर्व बिन्दु केले छुट्याएछ भन्दा पूर्वमा चाहिँ के छ? मेची नदीले छुट्याएछ है। पूर्वमा मेची, पश्चिममा महाकाली, उत्तरमा भोटिमाल र दक्षिणमा चाहिँ के छ? 10 गजा। यो 10 गजा भनेको चाहिँ कसैलाई थाहा छ 10 गजा भनेको? त्यसरी पढाइमा एउटा सुगौली सन्धि भन्ने छ है। अन्त अहिले हाम्रो सिमानामा नि आउँछ, म यहाँ भने भनिहालेँ। सुगौली सन्धि भनेको चाहिँ मेन सुगौली सन्धि हुनुको कारण भनेको के थियो भन्दा बुटोल र सिउराज भन्ने एउटा ठाउँ छ, त्यो विवादको कारणले गर्दा सन् 1816 को मार्च 3 अथवा विक्रम सन् 1872 साल फागुन 27 गते सुगौली सन्धि भएको थियो। भनेको नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बिच भएको 9 बुँदे सम्झौतालाई नै हामी के भन्छौँ? सुगौली सन्धि भन्छौँ। सुगौली सन्धि हुँदा नेपालमा राजा गिरबान थिए, प्रधानमन्त्री भीमसेन थापा थिए भने अनि हाम्रो अर्को छ काजी चाहिँ को थिए? अमरसिंह थापा थिए। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ चन्द्रशेखर उपाध्याय थियो भने हाम्रो इन्डियाको तर्फबाट चाहिँ को थिए? ब्रड शाह थिए। अनि के भन्यो भने चाहिँ ब्रड शाहले चाहिँ तिमीहरूले चाहिँ 15 दिनभित्र चाहिँ हस्ताक्षर गर भनेको थियो, तर चाहिँ हाम्रो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले चाहिँ 93औँ दिनको दिनमा चाहिँ के गरेका थिए? हस्ताक्षर गरेका थिए। अनि त्यो सुगौली सन्धिबाट चाहिँ के भएको थियो भन्दा चाहिँ सुगौली सन्धिमा चाहिँ अङ्ग्रेजसँगले चाहिँ नेपाललाई चाहिँ अङ्ग्रेजी प्रत्येक वर्ष 2 लाख रुपियाँ दिनुपर्ने भन्ने एउटा सम्झौता नै भएको थियो। स्क्रिन सरेन भन्नुभएको छ, मैले स्क्रिन सारेकै छैन है। नेपालको 4 बिन्दुहरू भन्ने आएको छैन। अनि म सबैलाई म्युट गरेछु र। भनेपछि सुन्ने सबैभन्दा पहिला यो दक्षिण भनेको 10। अनि त्यो चाहिँ के भन्दा सुगौली सन्धि हुँदा चाहिँ नेपाल भारत बिच चाहिँ 894वटा जङ्गे पिल्लर थिए होइन। जङ्गे पिल्लरमा चाहिँ के छ भन्दा चाहिँ जस्तै 1 2 3 गर्दा 894वटा टोटल जङ्गे पिल्लर थियो हो। 894 1देखि 2 अनि 2देखि 3 गर्दै 893 804 हो। त्यो दुईटा 1 2को जङ्गे पिल्लरको बिचमा 10 गजको मात्र डिफ्रेन्स छ नि हो। त्यही भएर चाहिँ त्यसले त्यही ठाउँ त्यही 10 गजको मात्र डिफ्रेन्स भएर चाहिँ यहाँ 10 गजा भनेको दक्षिणमा चाहिँ हाम्रो दक्षिणमा कतिवटा जङ्गे पिल्लर छ भने सोधिदिन्छ, हाम्रो कतिवटा छ 894वटा छ है। अहिले सुगौली सन्धि बारेमा अहिले डिटेलमा अहिले पनि आउँछ, यहाँ स्लाइडमै छ। मैले यति भने है, अहिले यहाँ केही छ कन्फ्युज? हजुरले कसरी सम्झिनु भन्दा मैले भने नि यो पूर्व भनेको 88 डिग्री भयो, पश्चिममा 80, उत्तरमा 30 अनि दक्षिणमा चाहिँ हाम्रो 27 भयो। अनि पूर्वमा चाहिँ कुन पर्छ? ओलाङ चुङ्गोला होइन, ताप्लेजुङको ओलाङ चुङ्गोला पर्छ भने पश्चिममा चाहिँ कञ्चनपुरको चाँदनी र दोधारा, उत्तरमा हुम्लाको चाङ्ला र दक्षिणमा चाहिँ हाम्रो के पर्छ? झापाको लोधबारी पर्छ। हेर्नु अब यो अर्को छ सिमाना, यो सुगौली सन्धि अहिले पनि मैले भने सुगौली सन्धिको त्यो नेपाली डेट याद गर्नु है, विक्रम 1872 फागुन 27 गते त्यो कहीँ हुन्छ कहीँ हुँदैन, अरू त प्रायः हुन्छ। अनि सुगौली सन्धि लागू चाहिँ सन् 1816 को मार्च 4 देखि चाहिँ सुगौली सन्धि लागू भएको थियो। ल हेर्नु अब सिमाना भनेको चाहिँ हाम्रो चाहिँ सुगौली सन्धिलाई आधार मान्नुपर्छ है। अनि यहाँ चाहिँ के भन्दा सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो भन्दा 2,67,575 वर्ग किलोमिटर थियो है। टिप्नु त टिप्नु टिप्नु टिप्दै गर्दै गरेपछि बुझिन्छ कि, हजुर बोल्दै बोल्नु न, कन्फ्युज भएको सोध्नु न। त्यो सुगौली सन्धि अघि नेपालको क्षेत्रफल भन्नु भने कति थियो? 2,67,575 वर्ग किलोमिटर थियो। त्यसलाई हामी के थियौँ? पूर्वमा टिस्टादेखि पश्चिम कहाँसम्म पुगेका थियौँ हामी? कालीसम्म पुगेका थियौँ, जसको लम्बाइ चाहिँ कति 1415 किलोमिटर थियो। अहिले जस्तो हाम्रो लम्बाइ 885 छ नि हो, त्यति बेला चाहिँ हामी सुरुमा चाहिँ बृहत नेपालको क्षेत्रफल हुँदा चाहिँ हामी सुरुमा चाहिँ कहाँ थियौँ भन्दा चाहिँ 2,67,575 वर्ग किलोमिटर, सरी 575 किलोमिटरमा थियौँ है। त्यति बेलामा चाहिँ हामी पूर्वमा टिस्टादेखि पश्चिम कहाँसम्म थियौँ? काँगडासम्म थियौँ। अनि त्यसपछि फेरि घट्यौँ भनेको सुगौली सन्धि हुँदाखेरि चाहिँ हामी कहाँ झऱ्यौँ? 2,04,970 किलोमिटर भनेको हामी पूर्वमा टिस्टामा थियौँ। अनि पश्चिममा काँगडाबाट घटेर हामी कहाँ पुग्यौँ भन्दा सतलजमा आयौँ कि। सुरुमा चाहिँ हामी काँगडै थियौँ, पछि कहाँ आयौँ? सतलजमा आयौँ। भनेपछि हाम्रो चाहिँ त्यहाँ भनेपछि सुगौली सन्धि हुँदा नेपालको क्षेत्रफल कति रहेछ? 2,04,917 किलोमिटर रहेछ है, वर्ग किलोमिटर छुटेछ। त्यस्तै गरी हाल नेपालको क्षेत्रफल कति रहेको छ भन्दा 1,47,181 किलोमिटर रहेको छ। यो हामी सबैलाई थाहा भएको कुरो हो, जुन चाहिँ हामी पूर्वमा कहाँ छौँ? मेचीदेखि पश्चिम महाकालीसम्म थियौँ। अब हामी झुक्किन्छौँ, कहाँनिर झुक्किन्छौँ भन्दा चाहिँ अहिले फेरि हामी कता कता 1,48,006.67 नेपालको क्षेत्रफल भनेको 1,47,181 किलोमिटर है। अझै पनि आजसम्म नेपालको क्षेत्रफल 1,47,181 किलोमिटर छ। प्रस्तावित क्षेत्रफल मात्र हो कि, जुन चाहिँ मन्त्री परिषदबाट अथवा राजपत्रमा चाहिँ कहिले प्रकाशित, नक्सा कहिले सार्वजनिक गरे भन्दा 2077 साल 2 महिना 7 भनेपछि मन्त्री के अरे त्यो मन्त्री स्तरीय निर्णय चाहिँ जेठ 5 गते भयो। अनि हाम्रो राजपत्रमा चाहिँ कहिले जेठ 7 गते आयो है। यो इम्पोर्टेन्ट छ, यो करेन्ट अफेयरमा पनि सोधिदिन्छ यो क्वेसन चाहिँ। अनि हाम्रो ल अब हाम्रो कति रहेछ नि बढेको क्षेत्रफल, हाम्रो बढेको क्षेत्रफल 825.67 वर्ग किलोमिटर चाहिँ हाम्रो अहिलेको क्षेत्रफल के गरेको छ? बढेको छ। भनेको 1,48,006.67बाट नै हामी 1,47,000 चाहिँ 181 किलोमिटर घटाएको है। भनेपछि अब यहाँ हामीले कति चारवटा चिज जान्नु पऱ्यो कि सुगौली सन्धि अघि नेपालको क्षेत्रफल 2,67,575, त्यसपछि घटेर 2,04,917मा आयो, त्यहाँबाट घटेर 1,447,181 किलोमिटर आयो, जुन चाहिँ हामी कहाँ छ? पूर्व मेचीदेखि कहाँसम्म छौँ हामी? पश्चिम महाकालीसम्म छौँ है। के छ यहाँ? यो लोकसेवामा यो अस्ति कहाँ हो यो सोधेखा भन्थ्यो, मैले त भेटाएको छैन। यो नेपालको बढेको क्षेत्रफल कति हो त नि? 825.67 वर्ग किलोमिटर है। यहाँ सबैमा किलोमिटर किलोमिटर भएछ, यो वर्ग किलोमिटर है, हालिदिन्छु गरी। अनि हजुरले सोध्नुहुन्छ कि भने मैले यहाँ नराखे यो पूर्वमा टिस्टादेखि पश्चिम हुँदा चाहिँ नेपालको लम्बाइ कति थियो भन्दा 1288देखि 500 1500 किलोमिटरसम्म थियो है हाम्रो लम्बाइ चाहिँ। मैले यहाँ सोध्नुहुन्छ कि भनेर नगरे, कोही बोल्दै बोल्नुहुन्न। यहाँ केही छ? ल अब अर्को स्लाइड है। चाहिँ नेपालको अन्तर्राष्ट्रिय सिमाना भन्ने छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना भनेको नेपालको सीमा कुन दुई देशले मात्र चोचामा छ, भारत र चिन। यानि नेपालको टोटल अन्तर्राष्ट्रिय सिमाना कति रहेछ भन्दा 2926 किलोमिटर। पढ्दा चाहिँ 29 26 बिर्सिन्छ, 29 पनि सम्झिने अनि 26 सम्झिने के, 29 29 भने 26 सम्झिने, हामीले टिक लाउने हो। अनि 29 छ, अनि के छ हाम्रो 26, भनेको 29 26 किलोमिटर, जसमा भारतसँग चाहिँ 1690 किलोमिटर र चिनसँग चाहिँ कति छ 1236 किलोमिटर, भनेको 12 त्यहाँ 36। मैले चाहिँ त्यसरी याद गरेको थिएँ कि चाहिँ 29मा भनेको 29 भनेको 26मा 3 घटाउँदा 26मा 3 जोड्दा 29 भयो। अनि चिनसँग चाहिँ 12 त्यहाँ 36, दुई दुईटामा 3को रिलेसन आयो नि त हो। यसै सम्झिनु, यसै सम्झिँदा पनि यो छिटो सम्झिन्छ।
29 26 नि 3 भयो, माथि चाहिँ 3 घट्यो होइन, अथवा 3 29बाट 3 घटेर 26, तल चाहिँ चिन भनेको भारत यहाँ 36को 3 3को रिलेसन आयो नि त हो, त्यसरी सम्झिँदा पनि हुन्छ है। त्यस्तै गरिरहेको छ। अब नेपालको हाम्रो पूर्वमा चाहिँ भनेको अब हाम्रो चाहिँ के छ भन्दा यो मैले यहाँ के भन्दा यो अन्तर्राष्ट्रिय सिमानामध्ये अब हामीले सबैलाई थाहा उत्तरतर्फ चाहिँ चिनले छोएको छैन, चिनको गणतन्त्र चिनले छोएको छ, अथवा चिनको शासित क्षेत्र भन्छ चिनले छोएको छ। अथवा अनि अब बाँकी रहेको भनेको 3 पूर्व पश्चिम दक्षिणमा चाहिँ भारतको 5वटा प्रान्तल छुन्छ है। कुनै पूर्व पश्चिम अनि दक्षिणमा चाहिँ भारतको 5वटा प्रान्तल छुन्छ। अब यो प्रान्त पनि सोधिदिन्छ कि हजुरले, त्यसो सोध्छ भन्दा नेपालको दक्षिणमा भारतको कुन प्रान्तले छोएको छ भनेर सोधिदिन्छ, अथवा भारतको के अरे नेपालको पश्चिममा भारतको कुन प्रान्तले छोएको छ भनेर त्यहाँ सोधिहाल्छ। त्यसमा चाहिँ अब हामी कसरी जानु पऱ्यो भन्दा चाहिँ सजिलो छ नि। सबैभन्दा पहिला मैले अघि पनि भने सबैभन्दा पहिला पूर्व सम्झिनु, पश्चिम, उत्तर। मैले जति स्लाइड पढाउँछु म पूर्व पश्चिम उत्तर दक्षिण हो, यो एउटै स्लाइडमा मान्छे एउटै जाने चाहिँ जहाँ पनि कभर गर्छ कि है। जस्तै अब हामी है पूर्वमा उता हामी त्यो के भन्छ नेपालको 4 बिन्दु पर्दा पूर्व 80 अनि फेरि घट्यो 88 अनि घटेर 80 अनि 30 अनि घटेर 27 भनेर मैले त्यहाँ सम्झाएको थिएँ। हामीलाई झुकाइदिन्छ है, हाम्रो क्वेसनमा बिगार्ने भनेको त्यस्तै सिम्पल सिम्पल बिग्रिने हो कि। यहाँ पनि त्यही छ। पूर्व भनेपछि सबैभन्दा पहिला चाहिँ सिक्किम, सिक्किम घुम्न जाने यो मेन्टालिटी के बनाउँदा अब म सिक्किम घुम्न जाने भनेको सिक्किम घुम्ने भनेपछि त्यो सुरुमै आउँछ है। पूर्व आएपछि सिक्किम, अनि पूर्वपछि के आउँछ पश्चिम, पूर्वपछि पश्चिम आउँछ नि त हो। भनेपछि पूर्वमा के पर्दो रहेछ भारतको सिक्किम र पश्चिम बङ्गाल पर्दो रहेछ है। त्यस्तै गरी अब अर्को हाम्रो छ पश्चिममा चाहिँ उत्तराखण्ड पर्छ। यो पश्चिममा उत्तराखण्डको कस्तै छ भन्दा पूर्वपछि के आउँछ पश्चिम आउँछ, अनि पश्चिमपछि के आउँछ उत्तर आउँछ। हो यसै लजिक ल्याएर भन्ने कि। जस्तै पूर्वमा कुन पर्दो रहेछ भन्दा पूर्वमा चाहिँ के आयो सिक्किम आयो नि त। सिक्किमपछि सिक्किम र पश्चिम बङ्गाल पर्छ हाम्रो पूर्वमा। अब हामी सम्झिनु पऱ्यो नि त। सम्झिँदा चाहिँ कसरी सम्झिनु भन्दा चाहिँ पूर्व भनेको चाहिँ सिक्किम, सिक्किम घुम्न जाने, पूर्व पश्चिम के आउँछ, पूर्वपछि के आउँछ पश्चिम, अनि पश्चिमपछि के आउँछ उत्तर। यहाँ त्यही छ कि पश्चिमपछि उत्तर आउँछ भने चाहिँ उत्तराखण्ड है। अनि उत्तरमा त चिन परिहाल्छ, अनि दक्षिणमा बाँकी रहेको दुईटाको उत्तर प्रदेश र बिहार। यो यसरी लजिक पनि यो गर्छ कहिले पनि झुकिँदैन कि। अनि अब हाम्रो उत्तरमा त गणतन्त्र चिन भइहाल्यो। त्यस्तै गरी पनि मैले भन्थेँ नेपालको सिमाना पूर्वमा चाहिँ हाम्रो मेची नदीले छुट्याएको छ, पश्चिममा महाकाली, उत्तरमा भोटिमाल र हाम्रो दक्षिणमा चाहिँ के छ दसगजा छ। दसगजाको त अघि मैले भनिसकेँ है। सम्झिनु भयो नि यो पाँचवटा प्रान्त त एकैछिनमा सम्झिनु है। सिक्किम घुम्न जाने भन्नु, पूर्वपछि के आउँछ पश्चिम आउँछ, पश्चिम बङ्गाल भइहाल्यो, पश्चिमपछि के आउँछ उत्तराखण्ड भइहाल्यो, उत्तरमा गणतन्त्र चिन भइहाल्यो र दक्षिणमा चाहिँ उत्तर प्रदेश र के भयो बिहार भयो। अब अर्को छ है नेपालको प्रमाणिक समय भनेपछि के हो यो प्रमाणिक समय भनेको? अब केही जान्दैन हामी अप्सन हान्ने, यो के हान्दैन यो अप्सन, यो सर माइन्डमा कस्तो गर्ने भने दिमाग मेन्टालिटी बनाउने के। अब कसरी सम्झिने ल हेर्नु एउटा कथा जस्तै भन्छु। लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले बागमती प्रदेशको दोलखा जिल्लामा रहेको 7134 मिटरको गौरीशङ्कर हिमाल, जसलाई पाथिभरा हिमाल पनि भनिन्छ, जुन हाम्रो कहाँ पर्छ रोलवालिङ श्रृङ्खला अन्तर्गत पर्छ हो। रोलवालिङले काटेर गएको 86 डिग्री 15 मिनटको पूर्वी देशान्तर रेखालाई आधार मानेर नै 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय के गर्यो निर्धारण गरियो। भनेपछि कथा तरिकाले भन्ने के भने कसरी छ लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर 86 डिग्री 15 मिनट पूर्वी देश होइन त्यो होइन लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले बागमती प्रदेशमा रहेको दोलखा जिल्लामा रहेकी गौरीशङ्कर 7134 गौरीलाई 8615 को पूर्वी देशान्तर रेखाले काटेर जाँदा नेपालमा प्रारम्भिक समय 2042 साल वैशाख 1 गते के गर्यो निर्धारण गरियो। जुन ग्रिनविच मिन टाइम भन्दा कति छ हाम्रो 5 घन्टा 45 मिनट चाहिँ हाम्रो के छ छिटो छ। अनि यो ग्रिनविच मिन टाइमको अवधारणा चाहिँ कहिलेबाट आएको भन्दा प्रारम्भिक समयको अवधारणा सन् 1800 कहिलेबाट 84बाट आएको भयो नि त। त्यो सम्झिनु भयो नि है। यो कस्तो रहेछ भन्दा चाहिँ मैले टाइम सेटअप गर्नै बिर्सेछु कि यो जम्मा यो 40 मिनटभन्दा नदिँदो रहेछ कि यो जुमले, त्यही भएर 10 मिनटमा सबै सकाउनु भन्नुभयो कि छ भने भन्नु त। त्यस्तै नै मैले भयो हाम्रो यो 10वटा टपिकहरू नै सबै यसरी नै यही स्लाइडमै एकदम सजिलो तरिकाले नै म आफै बनाएको छु है। अब आयो नेपालको पूर्व पश्चिम। है हामी नेपालको कुल क्षेत्रफल कति भन्थ्यौँ 1,47,181 वर्ग किलोमिटर भन्थ्यौँ। हो त्यति बेला चाहिँ हामी कहाँ थियौँ पूर्वमा मेचीदेखि पश्चिम महाकालीसम्म थियौँ नि हामी है।
हो। अब यहीँ त्यसैलाई आधार मानेर चाहिँ हाम्रो जुन सुगौली सन्धि अघि हुँदा चाहिँ हामी कतिमा थियौँ, यहाँ हेर्नु त। हो, यो याद गर्ने कि यहाँ सिरियलै सम्झिन जानु पऱ्यो। सुगौली सन्धि अघि हुँदा 1415 थियो, त्यहाँबाट घटेर हामी 1288मा आयौँ, त्यहाँबाट घटेर हामी कतिमा आयौँ, 885 किलोमिटरमा आयौँ है। पनि याद गर्नु, मैले त्यही सम्झाउन यो स्लाइड देखाएको। भनेपछि नेपालको पूर्व पश्चिम लम्बाइ भनेको हाम्रो कति रहेछ, 885 किलोमिटर रहेछ, चौडाइ हाम्रो 193। अनि यो चौडाइ भनेको चाहिँ हाम्रो औसत चौडाइ हो कि, भनेको औसत चौडाइ 193। यो कसरी आयो भन्दा चाहिँ अब पनि कसो जान्छ, यो चौडाइ भनेको हाम्रो एउटा मिनिमम हुन्छ, अर्को म्याक्सिमम हुन्छ। मिनिमम भनेको न्यूनतम भनेको 145 किलोमिटर छ भने अधिकतम चाहिँ हाम्रो चाहिँ 241, 145 र 241 जोड्नु त, अनि त्यसको मिन निकालेर चाहिँ त्यो भएर हामीले के भन्छ औसत चौडाइ भन्छ। औसत भनेको त मिन हो नि त यो, भनेपछि 145 र 241 गर्दा हाम्रो कति हुन्छ, 386 हुन्छ नि हो। त्यसैलाई चाहिँ हाम्रो कति रहेछ चौडाइ चाहिँ हाम्रो न्यूनतम चौडाइ 145, अधिकतम 241। भनेपछि नेपालको सबैभन्दा चौडा भाग कहाँ पर्छ भनेर सोधिदिएको एकचोटि अस्ति भर्खरै क्वेसनमा, कुन कहाँ पर्छ, लुम्बिनी र कर्णाली प्रदेशमा पर्छ। नेपालको त्यो नक्साको सबैभन्दा चौडा भाग भनेको लुम्बिनी र कर्णाली प्रदेशमा नै चौडा भाग चाहिँ हाम्रो कहाँ पर्छ, प्रदेश नम्बर 1मा पर्छ है। प्रदेश नम्बर 1 को अझ नामाकरण पनि भएको छैन, नामाकरण नभएको एकमात्र प्रदेश भनेको अहिलेसम्म हाम्रो कुन छ, 1 नम्बर प्रदेशमा त छ है। त्यस्तै गरी अब अर्को रहेको छ यो छ, यो अब हामीले चाहिँ यो नेपाललाई 100% मान्दा, नेपालको कुल क्षेत्रफललाई 100% मान्दा नेपालमा जमिनले ओगटेको भाग कति छ भन्दा चाहिँ 92.94% छ है। भनेपछि नेपालको कुल भूभागलाई 100% मान्दा जमिनले ओगटेको भाग भन्यो भने कति छ, 92.94%। अनि बाँकी रहेको 100बाट घटाइदिँदा नि हुन्छ, अथवा पानीले चाहिँ कति 7.06% भाग चाहिँ केले ओगटेको छ, पानीले ओगटेको छ। भनेपछि नेपाल कुल भूभागको 100% मान्दा चाहिँ जमिनले ओगटेको भूभाग भनेको 92.94%। त्यस्तै गरी पानीले ओगटेको भूभाग चाहिँ कति रहेको छ, 7.06% रहेको छ। अब यहाँ हेर्नु है, अब यसरी ट्याक्कसम्म विश्वमा नेपालले कति 0.03%, यहाँ लेख्न बिर्सेछु कति 0.03%। एसियामा भन्यो भने कति 0.3%। सार्कमा भनेको कति एक्ज्याक्ट 2.73 हो। कता कता हामीले करिब 3% पनि कति कता कता हामी करिब 3% पनि भेट्छौँ। त्यसै गरी अर्को छ चिन। नेपाल भनेको नेपाल विश्वको सबैभन्दा ठुलो राष्ट्र रसियाभन्दा 157 गुणा सानो छ, चिनभन्दा 65 र भारतभन्दा 22, भनेको 65, 22 र 157 सम्झिनु पऱ्यो, अरू हामीलाई सोध्दैन। विश्वको सबैभन्दा ठुलो राष्ट्र रसियाभन्दा 157, चिनभन्दा 65 र भारतभन्दा हामी कति छौँ, 22 गुणा के छौँ, सानो छौँ है। मैले एउटा विविध भनेर राखेको छु। अब यहाँ चाहिँ के छ भन्दा चाहिँ गोलार्ध, हामी कुन गोलार्धमा छौँ भन्दा हामी कुन उत्तरी गोलार्धमा अवस्थित छौँ। त्यस्तै गरी हामी पर्वतमाला भन्छ कुनमा छौँ, हिमालय पर्वतमालामा छौँ। फेरि भूपरिवेष्टित भनेको चाहिँ नेपाल के एक भूपरिवेष्टित राष्ट्र हो। अनि अर्को के छ, दुई शक्तिशाली भारत र चिन जस्तो शक्तिशाली राष्ट्रका बिचमा रहेको एक बफर स्टेट पनि के हो नेपाल। भनेपछि भूपरिवेष्टित राष्ट्र कतिवटा छन् विश्वमा, 48वटा छन् नि हो। 48वटा भूपरिवेष्टित राष्ट्रमध्ये नेपाल क्षेत्रफलमा 22 र जनसङ्ख्यामा चाहिँ कति 5औँ स्थानमा छ। यो हेर्नु त, यो बुझ्नुभयो, विश्वमा भूपरिवेष्टित राष्ट्र 48वटा छन्, क्षेत्रफलको हिसाबले 22 अनि जनसङ्ख्या हिसाब। अनि अर्को कुरो चाहिँ के भन्छ भने मैले स्लाइड बनाएर पढाउँदा गर्दा मैले तिनवटा कुरै स्पेसिफिक अहिले पनि मैले पूर्व पश्चिम उत्तर दक्षिण सिरियल वाइज मान्छु। अनि अर्को कुरो यो यस्तो लजिक आउँदा जुनमा नि पहिला सुरु हामी क्षेत्रफल हाल्छौँ अनि त्यसपछि जनसङ्ख्या हाल्छौँ है। भनेको भूपरिवेष्टित राष्ट्र हामी कतिवटा छौँ, 48वटा छ। 48वटामा क्षेत्रफलको 22 र जनसङ्ख्याको हिसाबले चाहिँ हामी पाँचौँ स्थानमा छौँ। फेरि विश्वमा चाहिँ नेपाल क्षेत्रफलको हिसाबले 93 र जनसङ्ख्याको हिसाबले चाहिँ हामी कति 48औँ स्थानमा छौँ। ल आजलाई चाहिँ हामी यति गर्छौँ स्लाइड। भोलिबाट चाहिँ हामी कन्टिन्युस यही टाइममा चाहिँ म रेगुलर यसरी नै स्लाइडहरू लिएर आउनेछु। अब केही छ हजुरहरूलाई अझै केही छिटो भयो कि ढिलो भयो केही भयो एकचोटि कुरा राख्नु न, म हजुरको कुरा पनि सुन्छु एकचोटि।